राष्ट्रघाती एमसीसी सम्झौता खारेज हुनुपर्छ। वर्तमान नेपाल सरकार नागरिकप्रति जिम्मेवार छैन, राष्ट्रियताप्रति गम्भीर छैन भन्ने कुरा त देखिएकै छ। र आमरण अनसनबाट यो सरकारले चेतेन भने तपाईँ चाहिँ उपयुक्त समयमा आमरण अनसन तोडेर भने पनि सडक सङ्घर्ष मार्फत नै नेपाल सरकारलाई दबाब दिनुपर्छ।
हामीलाई नहेपेर उसले हेपिरहेछ के।
हजुर।
अब हामी हेपेर लैजाउँ, म चाहिँ यसै छाड्दिनँ, बरु कुहिएरै जान्छु।
यो नेपाल सरकारले कसरी सम्बोधन गर्छ, परिस्थितिलाई नजरअन्दाज नगरिकन अनसन तोड्न हुँदैन भन्ने चाहिँ अहिले लाग्छ।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेक नेपाल। आज हामीसँग हुनुहुन्छ हाम्रो नेपाल हामी नेपाली संस्थापकका प्रवक्ता नन्द कापरी र आज तारा बरालजीको आमरण अनसन 15औं दिन पुग्दै गर्दा साँच्चै नेपाल सरकारले केही यसमा चाहिँ केही कदमहरू उठाएको उठाएन, उहाँको मागलाई सम्बोधन गर्ने भयो कि भएन भन्ने विषयमा चाहिँ केही कुराकानी गरौँ भनेर हामीले यहाँ उपस्थित भइसकेका छौँ।
अहिले यो जजसले भेट गरिरहनु भएको छ, त्यसबाट कति आशा
नन्द सर, हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ। के छ सर, अहिले तारा बरालज्यूले जुन आज 15औं अनसन आमरण अनसन बसिराख्नु भएको अवस्था छ, उहाँको अवस्था पनि अलिकति शिथिल भएको जस्तो पनि देखिन्छ। तपाईँहरूको पहल कस्तो छ? नेपाल सरकारले कतिको चासो देखाइराखेको छ, के बुझ्नुभएको छ तपाईँ बताइदिनु त।
हामी यहाँ विभिन्न सङ्घ संस्थाको प्रतिनिधिका हैसियतले यहाँ उपस्थित भएका छौँ। विशेष त हामीले धेरै पहिलादेखि हैन राष्ट्रघाती सम्झौता एमसीसी खारेज गरौँ भन्ने आन्दोलनलाई हामीले नागरिक स्तरमा चरम उत्कर्षमा उठायौँ र त्यो अहिले पनि पास हुने ढङ्गले एउटा बहस छलफल राजनीतिक दलका नेताहरूले नेपाल सरकारले चलाइरहेको छ।
हजुर।
त्यो विषयलाई लिएर राष्ट्रघाती एमसीसी सम्झौता खारेज हुनुपर्छ, राष्ट्रघाती नागरिक विधेयक खारेज हुनुपर्छ, सर्वोच्च अदालतलाई नागरिकको हित पक्षमा सुचारू गर्नुपर्छ र सर्वोच्च अदालतको विषयलाई लिएर आन्दोलनकै क्रममा अथवा नागरिकको हकका निम्ति स्थापित भएको एउटा स्वतन्त्र निकाय बन्दी हुनु हुँदैन भन्ने हिसाबले आन्दोलनमा उत्रिनुभएका तारा बरालजी जो निरन्तर आन्दोलनमा हुनुहुन्छ, सङ्घर्षमा हुनुहुन्छ, उहाँलाई विद्वान अधिवक्ताहरूले जुन दुर्व्यवहार गर्नुभयो ती दुर्व्यवहार गर्ने अधिवक्ताहरूलाई निकृष्ट काम गर्ने वकिल साहबहरूलाई कारबाही गर्नुपर्छ, हैन, कानुनी कठघरामा ल्याउनुपर्छ भन्ने जुन एउटा चाहिँ राष्ट्रिय हितका पक्षमा, नागरिकका पक्षमा जुन आवाज उठाइरहनु भएको छ, एउटा अथक महिला, राष्ट्रवादी योद्धा महिला तारा बरालजीको जीवन रक्षाका लागि एउटा दबावमूलक कार्यक्रम सञ्चालन गर्न अब आवश्यक छ।
हजुर। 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 हजुर।
आजै तारा बरालको जीवन रक्षाका निमित्त सङ्घर्षशील युवाहरूले तारा बरालको जीवन रक्षाका निमित्त भनेर सबै राजनीतिक दलका नेताहरूलाई घचघच्याउने प्रयत्न गरिरहनु भएको छ। राष्ट्रिय मानवाधिकार लगायत तपाईँको चाहिँ नागरिकका सरोकार राख्ने सङ्घ संस्थाहरूसँग लाई घचघच्याउनका निम्ति पत्राचार गर्नुभएको छ।
हजुर।
यो आन्दोलनले एउटा नयाँ तरिकाले एउटा मुभमेन्ट र आन्दोलनको रूप लिँदैछ।
हजुर।
त्यसकारणले नेपाल सरकारको सम्बन्धित निकायले बेलैमा सडक नतात्दै हैन तारा बरालजीको माग भनेको उहाँको व्यक्तिगत माग होइन, यो चाहिँ राष्ट्रियतासित जोडिएको, नागरिकको हितसँग जोडिएको, कानुनी न्यायसँग हैन न्यायिक तपाईँको चाहिँ सम्बन्धलाई विकास गर्ने, हैन नेपालको न्यायिक क्षेत्रलाई स्वतन्त्र न्यायिक क्षेत्रको रूपमा विकास गर्ने कुरा यो नागरिकको हितको पक्षमा छ।
हजुर।
यसलाई नेपाल सरकारले बेलैमा यो आन्दोलन राष्ट्रियताको पक्षमा छ, नागरिकको पक्षमा छ भनेर बेलैमा सम्बोधन गर्नका निमित्त सरकारवाला निकाय सबैलाई म एउटा जिम्मेवार तपाईँको नागरिकको हिसाबले, राष्ट्रवादी नागरिकको हिसाबले पनि म नेपाल सरकारका सबै निकायहरूलाई, विशेष गरी नेपाल सरकारका प्रधानमन्त्रीलाई म विशेष आग्रह गर्न चाहन्छु। र यो अनसनकै क्रममा जे जति काम गरिन्छ ती सबै सेवा सुविधा प्रदान गर्नको लागि
जस्तै उहाँलाई म एउटा प्रश्न जोड्न चाहेँ। जसरी उहाँले चाहिँ लगभग 5वटा बुँदामा उहाँले जुन यो आमरण अनसन बस्नुभएको छ, एउटा एमसीसी पूर्ण रूपमा खारेज हुनुपर्छ, नागरिक विधेयक पनि खारेज हुनुपर्छ। अब तपाईँलाई चाहिँ भारतसँग व्यापारिक नाका नदिएको कारणले सङ्घीयता पूर्ण रूपले खारेज गरियोस् भन्नुभएको छ। सर्वोच्च अदालत चाहिँ तत्काल सुचारू हुनुपर्छ। सर्वोच्च अगाडि महिलाहरूलाई जुन दुर्व्यवहार वकिलहरूले, प्रवक्ताहरूले, वरिष्ठ अधिवक्ताहरूले जुन गरेको छ तिनीहरूलाई पनि सजाय हुनुपर्छ भनेर जुन यो पाँचवटा माग राखेर आउनुभएको छ, यो माग नेपाल सरकारले साँच्चै यो मागको जुन माग राख्नुभएको छ यो मागको लागि नेपाल सरकार तयार होला जस्तो लाग्छ? प्रधानमन्त्रीज्यूले यो मागलाई सम्बोधन गर्नुहुन्छ होला जस्तो लाग्छ? जबकि सरकारमा रहेका व्यक्तिहरू एमसीसी पास गर्नको लागि तयार भएर झन् एउटा चाहिँ उग्र रूप लिएर आएको पनि देखिन्छ। के भन्नुहुन्छ तपाईँ?
विशेष त नेपाल सरकार नागरिकप्रति अनुत्तरदायी छ, राष्ट्रियताप्रति गैर जिम्मेवार छ भन्ने कुरा त यसै हस्पिटलमा विगत 4 वर्षदेखि हैन गङ्गामाया अधिकारीले आफ्नो छोराको हत्याराहरूलाई, आफ्नो छोराको हत्या गर्ने दोषीहरूलाई कारवाही गरियोस् भनेर जुन आन्दोलन निरन्तर रूपमा 4 वर्षदेखि आमरण अनसनकै रूपमा
तपाईँहरू पर्सनल भयो।
होइन, मिडियाबाट हो।
बसिरहनु भएको छ र त्यो हिसाबले
मिडियाबाट त पर्मिसन लिनु पऱ्यो नि सर। म डक्टर अच्युत हो है, मलाई चाहिँ माथिबाट खबर आयो, मलाई थाहा।
पनि अहिले गङ्गामाया अधिकारी 4.5 वर्षदेखि, झन्डै 4 वर्ष भयो भन्ने मलाई जानकारी छ, यहाँ अहिले आमरण अनसनमै हुनुहुन्छ। उहाँको छोराको हत्यारालाई कारवाही गरियोस् होइन, तत्काल पक्राउ गरियोस् भन्ने छ।
हजुर।
त्यस कारणले वर्तमान नेपाल सरकार नागरिकप्रति जिम्मेवार छैन, राष्ट्रियताप्रति गम्भीर छैन भन्ने कुरा त देखिएकै छ। तर जुन आमरण अनसन तारा बरालजीले गरिरहनु भएको छ यो चाहिँ व्यक्तिगत कुरा भन्दा पनि राष्ट्रियतासित जोडिएको कुरा होइन।
हजुर।
नागरिकले आफ्नो चाहिँ तपाईँको न्यायिक अधिकार सुनिश्चितता गर्न पाउनुपर्छ भन्ने कुरा होइन।
हजुर।
प्रत्येक नागरिकलाई चाहिँ तपाईँको चाहिँ आफ्नो देशको नागरिकता लिने हक छ, तर विदेशीहरूलाई नेपालको नागरिकता लिने हक छैन। नेपालको कानुनले त्यो बर्खिलापपूर्ण ठानेको छ होइन।
हजुर।
यी लगायतका विषयहरूमा जुन एउटा चाहिँ आफ्नो माग राखेर तपाईँको चाहिँ आमरण अनसनमा बस्नुभएको छ, यो चाहिँ राष्ट्रियतासित जोडिएको कुरा र नागरिकसित जोडिएको कुरा भएको कारणले पनि नेपाल सरकारका प्रधानमन्त्री स्वाभाविक रूपमा नेपाली कङ्ग्रेसको सभापति पनि हुनुहुन्छ अहिले।
हजुर।
त्यसकारणले एउटा प्रजातान्त्रिक मूल्य र मान्यता बोकेको पार्टीको नेता अहिले नेपाल सरकारको प्रधानमन्त्री हुनुहुन्छ। उहाँले नागरिकको हकको पक्षमा बोल्नुहुन्न, राष्ट्रियताको पक्षमा बोल्नुहुन्न भने यो नेपाली काङ्ग्रेसको पनि एउटा चाहिँ चरित्रमाथि होइन, दृष्टिकोणमाथि प्रश्न चिन्ह खडा हुन्छ। त्यसकारणले म नेपाल सरकारका प्रधानमन्त्री शेरबहादुर देउवालाई, सबै पार्टीका नेताहरूलाई, अझै अहिले गठबन्धन सरकारका नेताहरूलाई, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई, तपाईँको चाहिँ
आउँदैछ 15 मिनट लाग्छ।
जनता समाजवादी पार्टीका अध्यक्ष तपाईँको उपेन्द्र यादव जो अहिले गठबन्धन सरकारमा हुनुहुन्छ, उहाँहरू पनि जिम्मेवार हुनु जरुरी छ। त्यसकारणले यो भोटको राजनीति गर्ने कुरा होइन, यो राष्ट्रियताको सवालको कुरा हो, नागरिक सर्वोच्चताको कुरा हो होइन, राष्ट्रिय स्वाधीनतासित जोडिएको कुरा हो। त्यसकारणले यसलाई बेलैमा सम्बोधन गर्नका निम्ति सम्बन्धित निकायहरू, राजनीतिक दलका नेताहरू र यो तपाईँको चाहिँ नागरिकका क्षेत्रमा वकालत गर्ने मानवाधिकार आयोगहरू अहिले कहाँ छन् होइन?
हजुर।
त्यसकारणले राष्ट्रिय मानवाधिकार आयोगले पनि यी कुराहरूलाई चासो राखोस्। म सबै निकायहरूलाई बेलैमा गम्भीरतापूर्वक ध्यान दिनको लागि आग्रह गर्न चाहन्छु र यो एउटा चाहिँ राष्ट्रियताको सवालमा भएको एउटा चाहिँ आमरण अनसनलाई साथ दिनको लागि सम्पूर्ण देशभक्त राष्ट्रवादी नागरिकहरूलाई ऐक्यबद्धता जनाएर आवश्यक पर्दा सडकमा तपाईँको चाहिँ सङ्घर्षको लागि तयारी हुनका लागि पनि म आग्रह गर्न चाहन्छु।
जसरी अहिले 15 दिनको आमरण अनसनमा तारा बरालज्यू जसरी चाहिँ आफ्नो जीवनसँग लडिराख्नु भएको छ, देश र जनताभन्दा मेरो जीवन ठुलो होइन भनेर जसरी आज जुन अवस्थामा हुनुहुन्छ, अब हाम्रो अहिले अभियन्ताहरू पनि धेरै छन्, सामाजिक अभियन्ता भनौँ, भ्रष्टाचार विरुद्धको अभियन्ताहरू भनौँ, तपाईँहरू जस्ता हाम्रो नेपाल हामी नेपालीका अभियन्ताहरू भनौँ, अब तपाईँहरूले यो जुन तपाईँलाई मुद्दा लिएर तारा बरालजी आज यो अवस्थामा हुनुहुन्छ, अब यो मुद्दालाई कसरी अगाडि लिएर जानुहुन्छ?
विशेष त हामीले एमसीसी विरुद्धको आन्दोलनको कुरा त निरन्तर रूपमा हामीले उठाइरहेकै कुरा हो। विगतदेखि हामी यसमा बहुत जिम्मेवार ढङ्गले नै उठाइरहेका छौँ। नागरिकता विधेयक खारेज हुनुपर्छ भन्ने कुरामा पनि हामीले देशैभरि आन्दोलनको एउटा चाहिँ आँधीबेरी नै लिएर आयौँ, जसका कारणले नागरिकता विधेयक खारेज मतलब अहिले तत्कालको लागि रोकिएको छ होइन, तत्कालको लागि रोकिएको छ। सर्वोच्च अदालतका विषयमा पनि तपाईँको चाहिँ अहिले न चोलेन्द्र शमशेर जवराले न तपाईँको चाहिँ बारका प्रतिनिधिहरूले होइन, विद्वान अधिवक्ताहरूले आफआफ्नै तपाईँको डम्फु बजाएर नागरिकको न्यायमाथिको अधिकारलाई जुन एउटा प्रतिकूल प्रभाव पार्ने काम गर्नुभएको छ, यो विषयमा पनि हामीले तपाईँको चाहिँ आवाज दिइरहेका छौँ भने तपाईँको त्यही सर्वोच्च अदालतमा नागरिकले न्यायमाथिको पहुँच चाहिँ प्राप्त गर्न पाउनुपर्छ भन्ने हिसाबले आन्दोलनको लागि एउटा चाहिँ आवाज दिन जानुभएको तारा बरालजीलाई जो तपाईँको चाहिँ विद्वान अधिवक्ताहरूले एउटा अभद्र व्यवहार होइन, एउटा महिलामाथि जुत्ता प्रहार गर्ने सम्मको होइन, एउटा चाहिँ तपाईँको चाहिँ असंवेदनशील अङ्गहरूमा तपाईँको चाहिँ धकाल धुकुल गर्ने जुन एउटा अभद्र व्यवहार गर्नुभयो, त्यस्ता अभद्र व्यवहार गर्ने वकिलहरूलाई होइन तत्काल पक्राउ गरेर तपाईँको चाहिँ कानुनी कठघरामा ल्याउनुपर्छ भन्ने जुन माग यहाँले गर्नुभएको छ, हाम्रो यो मागप्रति ऐक्यबद्धता छ र आवश्यक पर्दा हामी सडक आन्दोलनको लागि वातावरण बनाएर यसलाई चाहिँ सङ्घर्षको एउटा कार्यक्रम तय गर्दै अगाडि बढ्ने हामी तयारी गर्ने तर्खरमा छौँ। र आजै तारा बरालको जीवन रक्षाका लागि सङ्घर्ष समितिले सबै राजनीतिक दलका नेताहरू, राष्ट्रिय मानवाधिकार आयोग, तपाईँको चाहिँ जिल्ला प्रशासन कार्यालय काठमाडौँ, तपाईँको प्रहरी कार्यालय काठमाडौँ लगायत तपाईँको नागरिकको सरोकारवाला निकायहरूलाई एउटा पत्राचार गरेर घचघच्याउने काम सुरु भएको छ। र यो सुरुवात हो होइन, यो सुरुवातको चरण हो। पहिला हामी एकदम शान्तिपूर्ण, एकदम जवाफदेही, एकदम मर्यादित भएरै जान्छौँ र यसलाई अनास्था गरियो र तपाईँको चाहिँ यसलाई अपहेलना गर्ने ढङ्गले तपाईँको चाहिँ यसलाई नजरअन्दाज गरियो भने यसलाई सडक आन्दोलनको तयारीका लागि पनि अगाडि जानुपर्ने बाध्य आउँछ। यो अवस्था नआउँदै नेपाल सरकारका सम्बन्धित निकायहरूले यसको सुनवाई गरोस् र जुन माग एउटा राष्ट्रियतासित जोडिएको छ, नागरिकतासित, नागरिकको अधिकारसँग जोडिएको छ, यसलाई यो र त्यो नाउँमा तपाईँको चाहिँ ढिलासुस्ती नगरिकन यो माग पुरा गर्नको लागि सम्बन्धित निकायलाई म आग्रह गर्न चाहन्छु। धन्यवाद।
तपाईँले यो कुरो भन्दै गर्दा अहिले उहाँको अवस्था अलिकति चिन्ताजनक पनि भइराखेको अवस्था छ, उहाँले नखाएको अवस्था पनि छ। उहाँलाई केही सल्लाह सुझाव छ तपाईँको, अथवा चाहिँ हामी तपाईँसँग चाहिँ आबद्ध हुन तयार छौँ, अलिकति आफू अलिकति स्ट्रङ हुनुहोस् भन्ने केही छ?
होइन, यो विषयमा त अब जो आन्दोलनमा सरिक हुनुभएको जो तारा बरालजी हुनुहुन्छ, उहाँ अहिले 15 दिनदेखि आमरण अनसनमा हुनुहुन्छ। वीर अस्पतालको तपाईँको 18 नम्बर बेडमा होइन, इमर्जेन्सीको 18 नम्बर बेडमा अनसनकै क्रममा हुनुहुन्छ। र उहाँलाई उहाँको भावनालाई हतोत्साही नहुने गरी अब हामीले सडक सङ्घर्षलाई पनि सँगसँगै लैजाँदै र आमरण अनसनबाट यो सरकारले चेतेन भने तपाईँको चाहिँ उपयुक्त समयमा आमरण अनसन तोडेर भने पनि सडक सङ्घर्ष मार्फत नै नेपाल सरकारलाई दबाब दिनुपर्छ र नागरिकलाई जागरण सिर्जना गर्दै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। तर उहाँको भावनालाई चाहिँ कमजोर हुन दिन हुँदैन। तपाईँको चाहिँ संसारमा राष्ट्रियतासित जोडिएका आन्दोलनहरूमा धेरै बलिदानपूर्ण तपाईँको चाहिँ एउटा लडाइँ हुन्छ, त्यो लडाइँभित्रको एउटा आमरण अनसन पनि हो। त्यसकारणले यो अनसनलाई यो नेपाल सरकारले कसरी सम्बोधन गर्छ, परिस्थितिलाई नजरअन्दाज नगरिकन अनसन तोड्न हुँदैन भन्ने चाहिँ अहिले लाग्छ। तर समयको चापलाई ध्यानमा राखेर, परिस्थितिलाई ध्यानमा राखेर थप सुझाव सल्लाह पछि हामीले दिनेछौँ।
अन्तिममा तपाईँका कुनै त्यस्ता शब्द छन् भने बताइदिनुहोस् न।
यो अनसन र तारा बरालजीले उठाएको मागका विषयमा नेपाल सरकारले तत्काल सम्बोधन गर्ने वातावरण बनाओस्, म नेपाल सरकारसँग जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
ताराजी, आज तपाईँ चाहिँ 15औं अनसनमा हुनुहुन्छ, तपाईँको अवस्था पनि अलिकति एकदम दयनीय बनिराखेको अवस्था छ। तपाईँ के भन्नुहुन्छ आम नेपाली जनतालाई, के भन्नुहुन्छ नेपाल सरकारलाई, के भन्नुहुन्छ?
मेरो चाहिँ हिजोदेखि अहिले आँखा हेर्नु भएको छैन।
हजुर।
भन्न म छोड्दिनँ। सरकारले नै नगरिकन अरू कसैले मलाई अहिले मेरो ज्यानको माया लागेर भन्नुभयो धेरैले होइन, कसैले भन्नुभयो, तर म मेरो ज्यानको माया मारेर बसेँ होइन। त्यो भएर यो सबै पार्टीका सांसदहरूले, सरकारले यसको क्युआर किपार यति विषयमा नगरे म छोड्दिनँ। र सबैलाई आम साथीभाइलाई के भन्छु भने बरु थपिएर बसौँ, सधैँ एउटा विषय लिएर सडकमा कुदेर साध्य चल्दैन। क्युआर किपार गरौँ, अब नछोडौँ। जिस्काए जस्तो गऱ्यो भने हामीलाई जहिले हेप्छ, हामी पनि हेप्न सिकौँ न।
हजुर
हामीलाई नहेपेर उसले हेपिरहेछ के।
हजुर।
अब हामी हेपेर लैजाउँ, म चाहिँ यसै छाड्दिनँ, बरु म कुहिएरै जान्छु। त्यही हो।